हामी यसरी पड्काउँछौँ।
त केराको बोट त देख्नु भएको छ नि तपाईँले। हाम्रो त अनि किन खन्नु भएको त यहाँ भन्दैछु क्या म।
कुनामा पारिदिएर होइन यस्तो मलाई चाहिँ हेला गरेका छन्।
हेलो एभ्रिवान, नमस्ते and Lopa, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist. हजुरहरू कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला म के गर्छु भनेर। म चाहिँ प्रोफेसनली ब्राइडल मेकअप आर्टिस्ट हो। अनि हाम्रो स्टुडियो चाहिँ इटहरीमा रहेको छ हैन। हजुरहरू कतिजना थाहा छैन भने चाहिँ मैले भनिदिँदैछु, हाम्रो लोकेसन चाहिँ इटहरी रहेको छ। अनि हजुरहरूलाई चाहिँ मेकअप सिक्न मन छ या नेल क्लासेसहरू, टेक्निसियन क्लासहरू लिन मन छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो आरबी रुबी मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। हाम्रो चाहिँ फेसबुक पेज, इन्स्टाग्राम र टिकटकहरूमा चाहिँ हाम्रो रुबी मेकअप स्टुडियो या आरबी रुबी मेकअप स्टुडियो भनेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ। र हजुरहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो वर्कहरू हेर्न सक्नुहुनेछ। र तपाईँहरू चाहिँ विदेश जान चाहनुहुँदैछ भने चाहिँ कहाँ मेकअप सिक्ने, कहाँ नेल टेक्निसियन क्लास गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ है। अनि हजुरहरू चाहिँ बिग डे यानि कि हजुरहरूको बिहेहरू हुँदैछ, हजुरहरूको स्पेसल डेहरू छ भने चाहिँ हजुरहरूले हामीलाई हजुरहरूको बुक डेट पनि गराउन सक्नुहुनेछ। हजुरहरूको स्पेसल डेलाई चाहिँ अझ हामी स्पेसल बनाउनेछौँ। सो हजुरहरूले चाहिँ हाम्रो वर्कहरू हेरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट इन्स्टाग्राममा पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ, टिकटकमा जेमा पनि भए पनि हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ है। अहिले चाहिँ 25% अफ रहेको छ हाम्रो ब्राइडल मेकअप सर्भिसहरूमा। सो हजुरहरूले चाहिँ ग्र्याब this opportunity है। अनि अब चाहिँ यति भन्दै होइन, अनि म चाहिँ यहाँ भिडियो स्टार्ट गरिरहेको छु। म दिउँसोको 2 बजिसकेको छ, एक्लै रमाधुन्न भइरहेको छु नि त। अनि उता बुवा उता सुतिरहनु भएको छ, बहिनी उता सुतिरहनु भएको छ, भाइ चोक गइरहेछ। अनि म चाहिँ के गर्ने भनेर चकमक्क भइरहेको छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ खाजा बनाउनु पऱ्यो, सबैजनालाई भोक लागिसकेको होला नि त भनेर चाहिँ म खाजा बनाउनु तल झरेको किचनमा। अनि म चाहिँ अनि यतिकैमा भिडियो पनि स्टार्ट गर्छु नि त भनेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। नत्र त मलाई भिडियो बनाउने मुडै थिएन के घरमा बसेको भिडियो बनाउनु र भनेर। अनि अहिले चाहिँ म किचनमा छिरेको छु। अहिले चाहिँ म खाजा बनाउन लागिरहेको छु। स्पेसली खाजा चाहिँ मैले चटपटे पानीपुरी पकौडा बनाउन लागिरहेको छु होइन। अब चाहिँ म सब सामानहरू काटकुट गर्नेछु, हजुरहरूलाई देखाउँदै काटकुट गरेको देखाउने छु होइन। अब चाहिँ म पकौडाको लागि प्याज काट्दैछु गाइज है। साथीहरू, मैले चाहिँ यो पानीपुरीको लागि मसला रेडी गर्दैछु। अनि यता चाहिँ चटपटेको लागि रेडी गर्दैछु। यहाँ चटपटेको सामानहरू आइसकेको छ भने यता चाहिँ पकौडाको लागि चाहिँ मैले रेडी गरिसकेँ। यता चाहिँ पकौडाको लागि कराई बसाइसकेँ। अनि म चाहिँ यता छु। अनि अब चाहिँ म पानीपुरी लिएर पानीपुरी बसाउनु पर्नेछ है साथीहरू। अनि पानीपुरी लिएर पुरै हेर्नु पऱ्यो क्या पहिला। म आज के गर्दैछु भन्ने कुरा मलाई पनि थाहा छैन गाइज। पानीपुरी कहाँ पो थियो? पानीपुरी चाहिँ यति धेरै छ क्या, पानीपुरी चाहिँ यति धेरै। सो पानीपुरी यति धेरै छ। म धेरै बनाउँदिनँ, 15-20 वटा मात्र बनाउँछु, किनभने धेरै खाइँदैन नि त होइन।
गाइस सुतेर उठेको कि आम्मामामा कत्रो जागर चलाएको कि मेरो दिदीले। यहाँ पकौडा, चटपटे, पानीपुरी होइन गाइस, यस्तो आइटम आइटमको भेराइटीहरू बनाइरहेको छ नि। के हो यो, कसलाई हो यति साह्रो चाहिँ?
ज्वाइँलाई हो, ज्वाइँलाई मेरो फर्स्ट चोटिको।
आमामा आज त बिहानदेखि तिमीले त आइटम आइटम बनाएर खुवाइरहेछौ त हौ ज्वाइँलाई।
अनि मेरो हात खानु भएको छैन नि त, त्यही भएर चाहिँ मैले मेरो हातबाट बनाएको खानेकुरा खुवाउँदैछु। तर चर्को भइरहेछ कि के भइरहेछ, नुन धेरै दिन भयो नि त,
तेल धेरै छ, बचाऊ।
हुन्छ तेल दिएर पकाउने मान्छेलाई थाहा हुँदैन।
ग्यास्ट्रिक पीडित मान्छेहरूलाई त नि तेल धेरै हुँदैन नि त।
हेर्दा कस्तो देखियो होला खानेकुरा चाहिँ, हेर्न पहिला।
खानेकुरा त बबाल देखिरहेको छ। अब यसमा के हाल्ने हो दिदी?
यो चाहिँ के हो नि यो?
भुजा
अब ज्वाइँलाई बोलाउ त। पकौडी खाने होइन त, पकौडी मेरो स्टाइलमा साथीहरू। कस्तो छ पकौडी?
दिदीले बनाउनु भएको पकौडा गाइस। अनि यहाँ हुँदैछ चटपटे रेडी।
अनि भइसकेको छ यहाँनिर पानीपुरी रेडी। सो अब हामी खान्छौँ, कतिको टेस्टी हुँदो रहेछ तपाईँलाई भन्ने छौँ है त।
साथीहरू एउटा कोक सार्नु लगाएको हेर्नु न, यहाँ
बनाउनु पनि केही सकेन,
बनाउनु सकेको छैन, भत्काएर हो अनि सबै झन्डै पोखाइदियो सबै, यत्रो दुःख गरेर बनाएको।
कति थोरै बनाएको त नि यो, पोखिँदा पनि अलिकति धेरै अडिस रहने गरेको बनाउन नि सक्यो त अब त।
अनि अहिले त्यति पनि धेरै हुन्छ नि त, त्यही भएर थोरै थोरै चिटिक्क मिठो मिठो खाने भनेर नि। चेयर्स भाइ, चेयर्स गर्नु, त्यो गर्दैन चेयर्स।
ल।
चेयर्स।
म यतापट्टि कुना काप्चामा पारेर
गर्मीमा चिसो कोक खानुपर्छ कि गाइस,
यो चिसोमा बनाएको ल ल खा, म यहाँ बनाउँछु ल,
यो चाख्नु मन लागिरहेको छ।
चाख्नु पऱ्यो पहिला सुरु ठिकै भएछ। पानीपुरी चाहिँ भएको मसला दिएन क्या, मसला ल्याउनु भने बिर्सेछु।
खै मलाई दिएको।
के आइदिन,
गाइस मैले चाहिँ हेर्नुहोस् न यहाँनिर यता कुनामा पारिदिएर होइन यस्तो मलाई चाहिँ हेला गरेका छन्।
यता आउनु पो पर्छ त अनि, कस्तो हेला पारेको, हेला पारेको होइन, यता आउनुपर्छ। दुईजना एक एकवटा खाँदै यो कस्तो भएछ। पकौडा खाउँ न पकौडा, पकौडा खाउँ न पकौडा। आइसक्यो आँखै भयो पकौडा चाहिँ
एकछिन
कहिले बनाउँछ
कस्तो
यस्तो छ अरे ज्वाइँले भन्ने त भाइ त यतापट्टि
चिताउनु भनेर पो भन्नुभएको होला त।
नुन चक्रो छ थोरै।
के भन्छ
हो,
अथवा चाप्लो बन्यो के भन्छ
नुन चक्रो भएछ थोरै अलिअलि।
चक्रो भयो, पानी हाल्नु
त्यस्तो चल्लो छैन होला।
त्यसमा हो दुई डबल नुन हाल्नु पानी यहाँ थोरै चर्को भएछ, त्यही भएर खाना पकाउनु किचनमा कहिले छिर्दैन नि त, अनि अड्कनै जानिँदैन क्या गाई, कहिले नुन कम हुन्छ कहिले धेरै हुन्छ। यहाँ मैले डबल नुन हालेको थिएँ नि, त्यही भएर क्या।
तर मिठो भएको छ। यस्तै रेसिपीहरू बनाएर खान चाहनुहुन्छ भने चाहिँ मेरो दिदीलाई सम्झिनु होला, उहाँले ट्युटोरियल हालिदिनुहुन्छ।
म हाल्छु चाहिँ हालेको छुइनँ नि
अनि अर्कोचोटि बनाउँदा फेरि खान पाइन्छ नि त ट्युटोरियल बनाउँदा, त्यही भएर पो भनेको त।
गाइस टेस्टी चाहिँ छैन,
बिहेमा घरमा खाना बनाउनु पऱ्यो भने चाहिँ सम्झ। साँच्चै।
धेरै एक्सपेक्टेसन राख्नुभएको छ तपाईँले मबाट,
हो।
तपाईँले मबाट नि
के
बिहेमा खाना पकाउनु सम्झिनु भन्नुभएको होइन नि।
तिमीलाई भनेको त बेलुका भनेको,
ए
तिमीबाट त केही छैन मलाई।
पकाउनै आउँदैन,
के अरे
पकाउनु त आउँदैन, के एक्सपेक्टेसन राख्नुहुन्छ।
सिकिहाल्छु नि मेरो छोराछोरी जन्मेपछि।
हाम्रो घरमा त मैले पकाइदिएँ भने दुईजना भोक भोकै मरिन्छ। त्यस्तो
है, त्यस्तो भोक लागिरहेको छ।
पैसा भयो भने चाहिँ दोकान बनाउँछ, पैसा भयो भने चाहिँ, पैसा पनि भोक नसक्यो भने चाहिँ मरिन्छ भोक भोकै।
पैसा भयो भने चाहिँ फकानी खानु मान्छ,
बिरयानी।
पैसा भएन आन्टीकोतिर।
पैसा भएन आन्टीतिर कति लाग्यो भने भोलि बेइज्जत भयो है, मैले पकाउनु सिकिहाल्यो। अब एक आयो क्या मनमा,
आउँदैन।
पकाउँछु भन्ने त कुरा एक नै छैन होला।
मलाई मात्रै जुम गरिरहेको क्या
भन्न साननानी छ त भात खानु पाइन्छ।
सुन,
साननानी तिमीले गर्दा मात्र खाना खानु पाइरहेको छैन अरे, नत्र भानाको हाम्रो त मुस्किल हो।
बेगर देख्ने एकचोटि खानु पाउनु भएको छैन होला।
बरु मैले पकाएर खाएँ त।
खाजा खाएर यता हिँड्दैछन् बहिनीहरू, म पनि पछि पछि आएको क्या। हाम्रो चाहिँ बाटो बनाउँछ नि त, बाटो चाहिँ सब पुल अब यसरी हिँड्नुपर्छ। यो भत्क्यो भने चाहिँ फेरि गयो भन्दा पनि हुन्छ गाइज। यहाँ चाहिँ बाटो बन्दैछ नि त, त्यही भएर। यहाँ सुपारी लभरहरू हो कि क्या हो, सुपारी खानु आउँदैछ। हाम्रो पहिला घर यता थियो नि त, यताको घर भत्काएर उता बनाएको। यहाँ चाहिँ सुपारी एउटा बोट छ हाम्रो माथि रहेछ, राम्रो राम्रो
त्यो के को पल्टो दिदी भन्।
यो उठाउनु भएन।
फुलको हो।
दामी
यो उठाउनु।
अरे यो त फलाम हो। बुवा के खाने हो तपाईँ चाहिँ? हजुर
लक्की के खाने
यता यता हेरेर भन्नु त, के खानुहुने अरे? फेरि
के पनि नखाने हो।
चिया खाने भन्दा पनि नखाने भन्नुहुन्छ।
चिया किन खानु?
अघि चिया अरू बेला दिउँसो पनि खाइराखिदिएको थिएँ त, कति नखाने अरे बुवा।
बिहान पो खाने चिया
यहाँ बुवा चाहिँ खै काम गर्दै हुन्छ। अनि यता यता हाम्रो हो र किन भनिराख्नु भएको?
माटो
अनि तपाईँलाई किन जरुरी
यहाँ कुन
यो?
मेरै हो नि,
कसरी तपाईँको हुन्छ
नकला है।
भावना? यता पनि बुवाको हो, अनि किन खन्नु भएको त यहाँ भन्दैछु क्या म। फोकट्टा काम देखाउनुहुन्छ कि अनि भरे गलेर उ गरे भन्नुहुन्छ अनि बुवा अचम्म। अँ यहाँ ज्वाइँले सुपारी झार्न आँट्नुहुँदैछ, सुपारी चाहिँ माथि छ क्या।
भेटिँदैन।
ऊ त बाँस साट्नुपर्छ। ल उठाउन सकिँदैन त्यो बाँस।
अहिले अजालाई सोध्नुपर्छ उता जग्गा कताको भन्ने, अनि भन्नुहुन्छ। ओ माथि सुपारी चाहिँ के के भेटिन्छ होला र?
ढालिदिउँ अनि अङ्कलहरूको
कहाँबाट खान्छ नजिक
उता छ
ढालिदिउँ रुख
ढाल्छ रुख किन ढाल्नु?
यताको धर न।
नचाहिन्छ
अङ्कलहरूमा कस्तो पाकिसकेको सुपारी रहेछ त हौ।
पाकेको छ उता
अन्त पकेको रहेछ हौ सुपारी त। त्यो चाहिँ कसरी झार्नु नि?
झालीले पुग्छ।
अहिले माछन् अङ्कलले। गाई चाहिँ त कस्तो रहेछ नि सुपारी, झप्पै फलेको हेर्नु त, त्यो झपक्कै फलिरहेको छ सुपारी। को सुपारी लभर चाहिँ को हो नि फेरि यहाँ? बाबा नि सुपारी लभर है यहाँ सुपारी लभर। यहाँ पछि आँप कस्तो मिठो फल्छ ल। योपालि त आँपै फुलेको छैन त नि यहाँ। ल पहिला लटरम्म आँप फल्छ, अहिले त छैन त नि। गाई चाहिँ त आँप रहेन रहेछ योपालि। हाम्रो गाउँ है यस्तो छ, सुन्दर सुन्दर हरियाली गाउँ।
कोकोनट पनि फल्छ र भन्दै नरिवल बोटै देख्नु भएको थिएन अरे।
हजुर नरिवलको बोट देख्नु भएको थिएन? उतातिर हुँदैन नि
सुपारी पनि हुँदैन, आँप पनि हुँदैन।
सुपारी पनि हुँदैन, नरिवल पनि हुँदैन। यो चाहिँ हाम्रो सुपारीको बोट हो।
तपाईँ चढ्नु सक्नुहुन्छ त बोटमा? आउनु त चढ्नु सुपारीको बोटमा।
कुन हो?
यस्तो सुरुलुरु हुन्छ। यो चाहिँ नरिवलको बोट हो। उयो चाहिँ जमुनाको बोट नि फेरि। यो जमुना भनेको थाहा छ तपाईँलाई?
कुन जमुना?
जमुना बोट कति धेरै फल्छ।
यो कुसुमको बोट उ यहाँ छ, उ त्यो कुसुमको बोट। कुसुम चिन्नुहुन्छ? कुसुम पनि चिन्नुहुन्न, नरिवल पनि चिन्नुहुन्न।
कुसुम त मेरो दिदी हो।
ए यो किम्बु चिन्नुहुन्छ? किम्बु, किम्बु चाहिँ यो हो नि फेरि किम्बुको बोट।
यो चाहिँ
जहिले के भन्नुभयो थाहा छ? कुसुम त मेरो दिदी हो अरे।
ऊ त कुसुमको बोट हो कि यो चाहिँ जमुनाको बोट हो। जमुना पनि थाहा छ तपाईँलाई?
जमुना थाहा छ है?
जमुना थाहा छ, तर खाएको छैन।
ए उयो चाहिँ टाटीको बोट हो नि फेरि, उ त परको, त्यसको सब्जी खान्छ। ए यहाँ त बस्नु हुँदैन। केराको बोट त देख्नुभएको छ नि तपाईँले? बकैनाको बोट, बकैना भनेको थाहा छ तपाईँलाई? बकैना भनेको त ऊ त्यो बकैना फल्छ त्यसमा।
कुन यो सानो के हो त्यो?
अँ
के गर्ने?
त्यो चाहिँ के गर्दा खान्छ खै थाहा नै छैन। बकैना, बकैना भन्छ, बकैना
त्यो घाँस हो, बाख्रालाई घाँस हो। अनि त्यसपछि हामी यसरी पड्काउँछौँ। ड्याम
त्यो सानो सानोमा क्या बाँस हुन्छ नि, अनि बाँसलाई नै यसो बिचमा काटेर अनि पड्काउने, त्यहाँ हाल्छौँ क्या, पडाङ पडाङ पड्किन्छ क्या सानोमा, त्यस्तै हो।
के भन्छ त्यसलाई? ए दुईवटा बिल्ली
अब के भन्नु
न
लु भएन न, सुपारी त भए
समाज एउटालाई
राम्रो कच्चा बिरालो हेर्नु नि त।
के छ नै
आइस।
अबै स्यान्डीले मार्छ।
स्यान्डीले अहिले